काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा महानगरपालिका क्षेत्रभित्र भएका गतिविधिका साथमा उपस्थित भएका छौँ। काठमाडौँ महानगरपालिका कार्यालयले आर्थिक वर्ष 2070-71 को प्रथम चौमासिक सार्वजनिक सुनवाई सञ्चालन सम्पन्न गरेको छ। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको यो खण्डमा प्रस्तुत गर्दैछौँ। काठमाडौँ महानगरपालिकाले कार्तिक 14 गते सम्पन्न गरेको सार्वजनिक सुनवाई कार्यक्रममा उठेका विषयमध्ये राजस्व प्रशासन, विकासे योजना तथा भुक्तानी र महानगरको समुन्नति तीनवटै शीर्षकमा 13.04% अर्थात् उत्तिकै महत्त्वका साथ प्रश्न र सुझाव राखिएका थिए।
दमकल बस्छ तपाईँको चाहिँ हनुमान ढोकामा आगो लाग्छ, तपाईँको चाहिँ वडाको चाहिँ एउटा दुर्गम ठाउँमा एउटा तपाईँको कुनामा भयो भने प्रत्येक वडामा एउटा दमकल भयो भने चाहिँ अझ राम्रो व्यवस्थित हुन्छ।
यदि काठमाडौँ नगरवासीलाई आर्थिक विकास गराउन चाहनु भएको छ भने आय आर्जन सिपमूलक तालिम प्रत्येक वडामा सञ्चालन गर्नुपर्ने हो वा होइन?
सोधिएका प्रश्नहरूमध्ये 8.69% प्रश्नहरू प्रकोप व्यवस्थापन, महिला विकास, महिला स्वयंसेविका तथा महिला सशक्तिकरण र सेवा प्रवाहका विषयमा थिए। 23 जना प्रश्नकर्ताहरूमा 21.23% महिलाहरूले प्रश्न राखेका थिए।
सेवाबाट अवकाश पाएका व्यक्ति र वृद्ध वृद्धाहरूको क्लब खोलिनेछ अथवा खोलिएको छ, तर त्यो कहाँ हुन्छ, त्यो क्लब कुन ठाउँमा हुन्छ अथवा कहिलेदेखि कार्यान्वयन हुने हो?
यहाँ सर्वेक्षण गरेर आएको कुरोहरू छ, त्यो कुरोमा मेरो चित्त बुझाइ छैन, किनकि टोल सुधार समिति मार्फत प्रत्येक घर दैलोमा गएर यो सर्वेक्षण गरिनु पर्थ्यो, यस्तो भएन।
सार्वजनिक सुनवाई कार्यक्रमको प्रथम सत्रमा काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा सञ्चालन गरेका काम, आगामी योजना र सेवा प्रवाहका विषयमा कार्यक्रममा प्राप्त भएका उजुरी तथा गुनासाका विषयमा प्रशासन तथा संगठन विकास विभागका प्रमुख शान्ताराम पोखरेलले प्रकाश पार्नुभएको थियो।
केही समय अगाडिदेखि नेपाल सरकारले त गरिराखेको होला, हामीले पनि ज्येष्ठ नागरिक एउटा एज बार तोकेका छौँ, अघिल्लो अलिक बढी गरेका छौँ, यसबाट अलिक कम गरेर 88 वर्ष पुग्नुभएका हाम्रा समेत नागरिकहरूलाई हामीले एकमुष्ट आर्थिक सहयोग 10,000 रुपियाँ उपलब्ध गराउने गरेका छौँ।
काठमाडौँ महानगरपालिकाका पूर्वी क्षेत्रमा पर्ने वडा नम्बर 6, 7, 8, 9, 10, 34 र 35 का स्थानीय सरोकारवालालाई भेला गराएर सञ्चालन गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा प्रशासन महाशाखा प्रमुख दीपक अधिकारीले नागरिक मत सर्वेक्षण प्रतिवेदन र बहिर्गमन अभिमत प्रस्तुत गर्नुभएको थियो।
हामीले प्रश्न गरेका थियौँ, तपाईँले यस कार्यालयबाट समग्र कतिको सन्तुष्टि पाउनुभयो भनेर सोधिएको थियो। 68 जनाले अघि नै भनिसके, 13 जना महिला हुनुहुन्छ, 46 जना पुरुष हुनुहुन्छ, जसमा सन्तुष्ट भनेर 56 जनाले भन्नुभएको छ, जसको प्रतिशत 82% हुन्छ र असन्तुष्ट छु भनेर 6 जनाले भन्नुभएको छ, 8% हुन्छ।
नागरिक मत सर्वेक्षणमा 68 जना र बहिर्गमन अभिमतमा 63 जना महानगरवासीले मत दिनुभएको थियो भने मत दिने सहभागी मध्ये क्रमशः 19.11% र 15.87% महिलाहरूको सहभागिता रहेको थियो। सार्वजनिक सुनवाई कार्यक्रममा सहरको नियमित सरसफाई, विकासे योजनाको सम्पन्नता, सडक विस्तार, सिपमूलक तालिम, सामाजिक सेवा क्षेत्र, सार्वजनिक शौचालय र खानेपानीका स्रोतसँग वैकल्पिक व्यवस्था, सार्वजनिक जग्गा संरक्षण, नदी संरक्षण तथा बालुवा चोरीको समस्या, घर नक्सा पासको व्यवस्था, पार्किङ, सहरी स्वास्थ्य अन्तर्गत निशुल्क औषधि वितरण, राजकुलो र त्यसमा निर्माण भएको बाटो, महानगर क्षेत्रमा गाभिएका पहिले गाउँ विकास समिति क्षेत्रका बस्तीमा विकास वितरण र राजस्व सङ्कलनको अवस्था लगायतका विषयमा प्रश्नहरू राखिएका थिए। कार्यक्रमबाट महानगरलाई प्राप्त भएका गुनासा तथा सुझावहरूमा निर्माण सम्पन्नता, पूर्वाधारको अनुगमन र गुणस्तर मापन, कार्यालयका फाइलहरू हराउने, कार्यालयमा कर्मचारी नभेटिने, महानगरीय सेवा वितरण तथा एकीकृत विकासका लागि महानगरले नेतृत्व लिनुपर्ने जस्ता विषयहरू समावेश थिए। कार्यक्रममा उठेका प्रश्नहरूको उत्तर कार्यक्रमका प्रमुख उत्तर दिने अधिकारी एवं काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत लक्ष्मण अर्यालले दिनुभएको थियो भने क्षेत्रगत समस्या र उठेका प्रश्नहरूको उत्तर विभागीय अधिकारीहरूले समेत दिनुभएको थियो। यसै सन्दर्भमा कार्यक्रममा उठेका महत्त्वपूर्ण प्रश्न, गुनासा तथा सुझाव र महानगरका अधिकारीले प्रदान गर्नुभएको उत्तर र सुधारको प्रतिबद्धताको सार अंश प्रस्तुत गर्दैछौँ।
नमस्कार, म बौद्ध ख 6 यो महाकाल पानी ट्याङ्कीको यसो यतापट्टि भिराइलो ठाउँतिर हामीहरूको थुप्रो मान्छेहरूको घर छन् र त्यो भिराइलो ठाउँमा माथि जुन बाटाको ओलतिर चाहिँ त्यहाँ दसौँ व्यक्ति धनी धनी मान्छेका जग्गा छन्, किनभने उहाँहरूले पैसा गाडेर राख्नु भएको छ। र त्यो बर्खा 3 चुलेदेखिको भेल आउँदाखेरि हाम्रो घरमा आउँछ, हाम्रो घरतिर आउँछ। र उहाँहरूले के गर्नुभएको छ भने एकजना जग्गावालाले 25 देखि 30 मिटरसम्म एउटा 9 इन्चीको 10 इन्चीको पाइप बिछ्याउनु भएको छ। त्यो 25 इन्चीको पाइप बिछ्याएको 25-30 मिटरभन्दा उता 24 इन्चीको पाइप छ। त्यो सिर्फ 30 मिटर, बेसीमा 30 मिटर नत्र 25 मिटर ठाउँसम्म त्यो पानी नहटेपछि सबै हामीहरूको घरतिर आउँछ। त्यो हजुरको कमसेकम 30-40 घरमा त्यो पानीले नोक्सान गरेको छ।
नगरपालिकाले पनि कर लिनलाई त कमसेकम त्यहाँ लगानी गरिदिनु पर्यो, त्यो ठाउँमा विकास गरिदिनु पर्यो, जनताहरूलाई पनि यसलाई यो छ भने एउटा त्यहाँ चाहिँ के प्रभावकारी चाहिँ भूमिका गर्नु पर्यो। काम पनि त्यो काम चाहिँ केही पनि छैन। अब चाहिँ घरको कर तिर्न आउनु, घरको कर तिर्न आउनु, जुन मान्छेले घरको कर तिर्नु चाहिँ 2.5 तला तिर्छ, 9 तला घर बनेको छ।
काठमाडौँ महानगरपालिकाले जनताबाट उठाएको करबाट बदमासी ढङ्गले खर्च गर्छ कि भन्ने हिसाबले हामीले गएको वर्ष चाहिँ 3-4वटा कुराहरू चाहिँ सुधार गरेका छौँ। एउटा प्रशासकीय कार्यविधि वडाको हामीले बनाएका छौँ, वडा सचिवहरूलाई प्रशासकीय प्रमुख बनाएका छौँ। उहाँहरूले गर्नुपर्ने कामहरू 73वटा कामहरूलाई कसरी कुन कुन कागजात पुरा गर्ने भन्ने कुराहरू लिस्टिङ गरेका छौँ। त्यहाँ एउटा सबभन्दा ठुलो सुधार गरेका छौँ भने अर्को चाहिँ हामीले तपाईँहरूले डिमान्ड गरेका आयोजनाहरू, कार्यक्रमहरू जति छन् वडाबाट सिफारिस भएका पहिचान भएका आयोजनाहरूमा चाहिँ हामी प्रोजेक्ट ब्याङ्कको रूपमा डेभलप गरेर चाहिँ त्यो आयोजना ब्याङ्कमा राखेका छौँ, त्यो सार्वजनिकरण गरेका छौँ।
भन्नु छोटोमा राख्नुहोस् है।
सार्वजनिक सुन्ने धन्यवाद। मैले त्यो पार्किङकोमा मैले पाएँ, यहाँ लिस्ट पाएँ कि लिस्ट पाएपछि मैले अलिकति कम्प्लेन मात्रै गर्न खोजेको। नयाँ बानेश्वरको जुन अरनीको हाइवेमा बाटो विस्तार भएको छ, कहाँ पार्किङ गर्ने हो, यो कसरी पार्किङ ठेक्का दिएको हो, यो चाहिँ अचम्मको कुरा हो। किनभने सडकै विस्तार भएछ भने पार्किङ ठेक्का कसरी किन दिएको हो, यो चाहिँ अलिकति संशोधन हुनुपर्छ जस्तो लाग्छ। र अर्को यो चाहिँ नि नोबेल ब्याङ्कदेखि बानेश्वर प्लाजा भन्छ, जस्तो कि त्यहाँ चाहिँ फुटपाथ मान्छे हिँड्ने बाटो हो, त्यहाँ पनि चाहिँ दिएको छ भन्दाखेरि पार्किङ मात्रै दिने हो बानेश्वर हाइवे, त्यो चाहिँ अलिकति संशोधन हुनुपर्छ भनेर मैले माग गरेँ अलिकति।
ल, यसबारेमा हाम्रो धनपतजी स्पष्ट पारिदिनुहोस् त।
अब अरण्यको हाइवे दायाँ बायाँ जम्मै भनेको कुरालाई अब मैले पनि स्पष्ट गर्न सक्दिनँ, तर हामीले नयाँ जुन ठेकामा ल्याएका छौँ 73 स्थान, त्यसपछि तपाईँको लम्बाइ चौडाइ नापेर फिटमै राखेका छौँ। यति सङ्ख्यामा मोटरसाइकल आँट्ने, यतिवटा फोर व्हिलर आँट्ने भनेर हामीले स्पष्टसँग किटानै गरेका छौँ। मेरो विचारमा यो टेन्डर लाग्यो भने यहाँले भने चाहिँ समाधान हुन्छ। अहिलेको त अब तपाईँले अघि भनिहाल्नु भने तलदेखि माथि नोबेल ब्याङ्कदेखि बानेश्वर प्लाजासम्म भनेको छ, पेटी माथि हो कि पेटी मुनि मात्रै हो भन्ने कुरो त स्पष्ट छैन।
दमकलका कुराहरू छन्, महानगरपालिकाले ठाउँ पाएन छ। पब्लिक र महानगरपालिका पार्टनरसिपको कार्यक्रमबाट कोटेश्वर 35 विद्यानगर नरेफाटमा 19 रोपनी जग्गा संरक्षण भएको छ। यो यहाँलाई ध्यान जाओस्, कति जग्गा चाहिने हो र यदि दमकल त्यति आवश्यक वस्तु हो भने सबैले महसुस गरेर यहाँले पनि दिने इच्छा छ भने जग्गा त्यहाँ छ है।
दमकलहरूलाई चाहिँ चारै क्षेत्रमा उत्तर, दक्षिण, पूर्व, पश्चिम र यहाँ मध्य क्षेत्रमा राखेर चाहिँ यसको व्यवस्थापन गर्नका लागि चाहिँ हामीले सोचिरहेछौँ र हामीले कार्यक्रम पनि बनाइरहेछौँ। अहिले हाम्रो तत्कालको आवश्यकता भनेको जग्गा नपाएको न्यूनतम 4-5 रोपनी जग्गासम्म चाहिने, त्यो सञ्चार दमकल मात्रै राखेर भयो भने दमकलको सञ्चालन गर्नु पर्यो, दमकलका लागि पानीको व्यवस्थापन गर्नु पर्यो। ती हिसाबले चाहिँ उपयुक्त स्थान नपाएको यदि यहाँहरूले उपयुक्त स्थानहरू खोजेर ल्याउनु भयो भने, हामीलाई सहयोग गर्नुभयो भने हामी दमकलको विस्तार गर्नका लागि चाहिँ प्रतिबद्ध छौँ।
जुन सेवाबाट अवकाश पाएका व्यक्ति र वृद्ध वृद्धाहरूको क्लब खोलिनेछ अथवा खोलिएको छ, तर त्यो कहाँ हुन्छ, त्यो क्लब कुन ठाउँमा हुन्छ अथवा कहिलेदेखि कार्यान्वयन हुने हो होइन सर? अनि त्यस्ता त्यो क्लबमा चाहिँ कस्ता व्यक्तिहरूले चाहिँ सुविधा पाउने हुन्?
हामीले 22औं नगर परिषदबाट चाहिँ काठमाडौँ महानगरपालिकामा ज्येष्ठ नागरिकहरूको सम्मानका लागि चाहिँ दिवा स्याहार केन्द्र भन्दा पनि दिवा स्याहार केन्द्र भन्दा नि सेवा केन्द्रको रूपमा चाहिँ स्थापना गरेर एउटा पाइलोटिङ गर्न खोजेका हौँ। र मलाई लाग्छ एउटा काठमाडौँ महानगरपालिकाको कोर सिटीमा र एउटा आउटर सिटीमा राख्छौँ भनेका छौँ। र मलाई लाग्छ यो निर्वाचनभन्दा अगाडि गर्दाखेरि यो पनि मैले बनाएर लिएर आएँ भन्ने हिसाबले एउटा भोटको राजनीति हुन सक्ने भएर हामीले निर्वाचनपछि चाहिँ यसलाई चाहिँ निर्णय गर्ने गरी हामी एकदम यसलाई चाहिँ हामी उथेल गरेका छौँ। र यसपछि चाहिँ हामी दुईवटा नागरिक क्लबको अध्ययनको आधारमा हामी यसलाई विस्तार गरेर हाम्रो सामाजिक उत्तरदायित्व पुरा गर्नका लागि चाहिँ हामी प्रयास रौँ।
विकास निर्माणका काम वडाबाट हुने कामहरू चाहिँ अब महिला स्वयंसेविकाहरू भनेको चाहिँ अब विभिन्न औषधि, निःशुल्क औषधिहरू लिएर हात्तीपाइले रोग औषधिदेखि लिएर पोलियो भिटामिनसम्म घर दैलोमा खुवाउन जान्छौँ र चाहिँ कति ठाउँमा कुकुरले टोकाएका छन्, कति ठाउँमा मान्छेले पानी पनि खनाइदिएका छन् हात्तीपाइलेको औषधि बाँड्न जाँदा। त्यस्तो चाहिँ असहज परिस्थितिमा पनि स्वयंसेविकाहरू सङ्घर्ष गरेर काम गरिरहेका छन् भने निरन्तर निश्चय पनि उहाँ हामीहरूलाई चाहिँ एउटा चाहिँ सुविधाको चाहिँ सुविधा हुनु पर्यो।
एकदम कठिन पेसाको रूपमा रोजेरै उहाँहरू स्वयंसेविका भएर आउनुभयो। यसमा चाहिँ उहाँहरूले फेरि लाभको हिसाबले, आय आर्जनको हिसाबले यो पेसालाई लिएर जानुभयो भने त्यो नाम र पेसाको कुराहरू चाहिँ नमिल्ने भयो हुनाले यहाँहरूले कसरी अझ बढी स्वयंसेवा दिन सक्नुहुन्छ, त्यो स्वयंसेवा दिँदाखेरि यहाँहरूलाई कसरी हामीले सहज वातावरणहरू र दिनुपर्ने सामग्रीहरू दिन सकिन्छ, त्यो कुरामा हामी सुधार गर्नेछौँ। र मलाई लाग्छ यो स्वास्थ्य मन्त्रालयको सहरी स्वास्थ्यको सुधारको क्रमसँगै यो स्वयंसेविकालाई पनि हामी कसरी परिचालित गर्ने भन्ने कुराहरू पनि एउटा इस्युको रूपमा राख्छौँ। यहाँहरूले जुन हामीलाई गुण लाउनु भएको छ, महानगरवासीलाई गुण लाउनु भएको छ, योभन्दा ठुलो स्वयंसेवा अरू केही हुन सक्दैन। यसलाई कायम राख्नुहोस्।
घरको चाहिँ राजस्व तिर्ने बेला नक्सा चाहिँ गाविसमा सजिलोसँग भयो। अहिले त वडा नम्बरमा जाँदा अलिकति चाहिँ असजिलो किसिमको आइडिया दिइराख्नु भएको छ। जुन पहिला गाविस थियो र अहिले नगरपालिकामा पऱ्यो, त्यसलाई त पहिला त गाविसमा स्वाभाविकले सजिलोसँग चाहिँ नक्सा पास हुन्छ, त्यसलाई सिम्प्लिफाई गर्ने चाहिँ प्रोसेस नगरपालिकाले ल्याइदिनु पर्यो।
यदि यहाँले नक्सा पास गरेको गाविसको पत्रसहित चाहिँ सिफारिससहित इजाजतसहित चाहिँ वडामा जानुभयो भने मलाई लाग्छ घर जग्गा कर तिर्नको लागि चाहिँ कुनै गाह्रो हुँदैन। राजस्व महाशाखाको मेरो दुईजना महाशाखा प्रमुख साथीहरू हुनुहुन्छ, उहाँसँग डिटेल लिएर चाहिँ के कारणले गाह्रो भएको रहेछ वडाको प्रशासकीय प्रमुखसँग बुझेर चाहिँ एप्रुभल गरेको नक्सा छ भने त्यसको आधारमा घर जग्गा कर तिर्न पाइन्छ। त्योभन्दा अरू डकुमेन्टहरू केही चाहिँदैन जस्तो लाग्छ।
जुन अब घर जग्गा करहरू उठ्छ नि, उठेको करहरूलाई चाहिँ केन्द्रीय रूपमा नगरपालिकाले ल्याउने र त्यहाँ जनताबाट योजना स्वीकृत गराउने। अब भनौँ न, जनताले योजना दिन्छ, त्यो योजना वडामा आउँछ, वडाबाट फेरि केन्द्रमा जान्छ, अनि फेरि त्यो योजनाको कार्यान्वयन गर्नको लागि केन्द्रमै धाउनु पर्ने। त्यस कारणले गर्दाखेरि चाहिँ के त भन्दाखेरि अब फेरि नगरपालिकाले चाहिँ के गर्यो त भन्दाखेरि केन्द्रीकृत बजेट प्रणाली अप्नाए जस्तो लाग्यो कि। त्यस कारणले गर्दाखेरि चाहिँ जुन वडाबाट जति मात्रामा चाहिँ जुन कर राजस्वहरू उठेको हुन्छ त्यसको 50 देखि 60% चाहिँ त्यही वडामा जानुपर्छ र स्वीकृत भएर आएको योजनाहरूको सम्झौतादेखि लिएर कार्यान्वयन गर्ने क्रममा चाहिँ वडाभित्रै हुनुपर्छ भन्ने एउटा मेरो चाहिँ त्यो एउटा प्रश्न हो।
बटम अप एप्रोचको प्लानिङ प्रोसेस हो, योजनाहरू तलबाट छानिएर आउनुपर्छ भन्ने हिसाबले नै वडा नागरिक मञ्चहरू चाहिँ हामीले गठन गरेका हौँ र त्यो वडा नागरिक मञ्चबाट छानिएर आएका योजनाहरू चाहिँ कतिपय योजनाहरू केन्द्रीय स्तरमा रहन्छन्, कतिपय योजनाहरू चाहिँ जिल्ला वडा स्तरमा रहन्छन्। किन भन्दाखेरि केन्द्रीय स्तरमा ल्याउनुपर्छ भन्दाखेरि वडा स्तरको हाम्रो काम भनेको तपाईँलाई डे टु डे प्रवाह गर्ने सेवालाई चाहिँ दक्ष बनाउने हो। तपाईँलाई त्यो हामीले सबै काम वडाबाट गरायौँ भने उहाँहरू निर्माणतिर लागेर चाहिँ तपाईँलाई प्रवाह गर्ने सेवा चाहिँ राम्रोसँग गर्न सक्नु भएन भने यहाँ एउटा अर्को समस्या आउने भएर ठुला योजना गर्नका लागि उहाँसँग क्षमता पनि नहुन सक्छ, टेक्निकल दक्षता पनि नहुन सक्छ। त्यो हिसाबले चाहिँ केही साना योजनाहरू चाहिँ तलबाट सञ्चालन गर्ने र केही योजनाहरू चाहिँ केन्द्रबाट सञ्चालन गर्ने गरी हामीले प्लानिङ गरेका छौँ। र
प्रत्येक समयमा हामी 11 बजी आउँदाखेरि हाम्रो शैक्षिक कर्मचारी टेबलमा पाउँदैनौँ, अनि त्यहाँ पर्खेर बस्ने, खोज्ने, अनि कहाँ कहाँ खोज्ने, खोजेर कहीँ भेट्टाउँछौँ, कहीँ त कहिले भेट्दै भेट्दैनौँ। त्यसो गर्दा गर्दै एक वर्ष त के भयो भन्नुहुन्छ भने सबैतिर यतापट्टिबाट भौतिक शाखाबाट पनि लिएर गयौँ हामी प्राविधिकमा। प्राविधिकमा गएपछि यो मिलेन छ, वार्डबाट गराएर ल्याउनुहोस् भन्यो। वार्डमा जाँदाखेरि वार्डबाट गएको दिन वार्डमा पनि भेटाइएन प्राविधिकलाई। 2 दिन त्यस उहाँलाई भेट्न लाग्यो। त्यसको चौथो दिन कति हामी लिएर आउँदाखेरि उहाँ बिदामा बसिरहनु भएछ। बिदामा जानुभएछ खोटाङ। खोटाङ गएपछि उहाँ 15 दिन आउनु भएन। 15 दिन पछाडि उहाँ आउँदाखेरि यहाँ चाहिँ कार्यकारिणीबाट ल यो पत्र अब अहिले चाहिँ नयाँ योजना नल्याउनु पर्छ भनेको छ भनेर चाहिँ लेखाएको छ भनेर हामीले त्यो वर्ष त्यसै बस्नु पऱ्यो।
हाम्रो सेवा प्रवाहहरू चाहिँ राज्यका अरू निकायभन्दा चाहिँ क्वालिटी भएनन् भन्ने कुराहरू यहाँहरूको सरकार चाहिँ हामीले सम्बोधन गर्नै पर्ने हुन्छ। यसका लागि चाहिँ अब हामी चाहिँ के गर्न खोजिरहेको छौँ भन्दाखेरि त्यही भएर यसपालिदेखि नै वडाबाट सेवा प्रवाह गर्ने 73वटा कामहरू हुँदो रहेछन्। त्यो 73वटा कामलाई प्रवाह गर्दाखेरि तपाईँ सेवा लिन आउँदाखेरि के के कागजपत्र चाहिँदो रहेछ, त्यसका लागि लाग्ने समय कति हो, त्यसको लागि लाग्ने दस्तुर कति हो भनेर हामी चाहिँ त्यो एउटा एकदम त्यो नागरिक बडापत्र टाइपको हामी पुस्तिका बनाइसकेका छौँ। प्रत्येक प्रशासकीय प्रमुखहरूले तपाईँलाई त्यो के पुस्तिका दिनुहुन्छ, त्यो पुस्तिका अनुसार तपाईँहरू सेवा लिन आउनुभयो भने सेवा प्रवाह तोकिएको समयमा भएन भने अब हामी आउने 23औँ परिषददेखि तपाईँहरूले सेवा नपाएको चाहिँ के कारणले हो त्यसको क्षतिपूर्ति सहितको नागरिक बडापत्र पनि हामी केही वडाहरूमा नमुनाका रूपमा राखेर चाहिँ सुधार गर्नका लागि चाहिँ प्रतिबद्ध छौँ।
नमस्कार। पहिलो कुरो त यहाँ अघि जुन प्रतिवेदनमा आयो कुरो कि कर्मचारीहरूले दिने कार्यमा चाहिँ हामी सन्तुष्टि छ कि छैनौँ भन्ने कुरो, त्यसमा मेरो सहमति छैन। मैले 2 वर्षदेखि त्यस कार्यालयमा धाइरहेको छु र त्यसको पीडित मै भइरहेको छु र जुन विकासको कामको लागि चाहिँ हामीले कार्य सम्पन्न गरिसक्यौँ र अन्तिम निकासको लागि फाइल बुझाइसक्यौँ। फाइल चाहिँ कार्यकारी सम्म हो, बाहिरसम्म चाहिँ दर्ता गरिसकेको अहिले पनि मसँग छ र हामी भोलिपल्ट पर्सिलोपल्ट जाँदाखेरि फाइल हराएको कुरा भन्छन् र त्यो फाइल खोज्ने जिम्मा हाम्रो हो कि कर्मचारीहरूको?
काठमाडौँ महानगरपालिका चाहिँ तपाईँहरूलाई सेवा प्रवाह गर्नका लागि चाहिँ हामी प्रतिबद्ध छौँ। हामीले हाम्रो फाइलहरूलाई नहराउनु भन्नका लागि चाहिँ यहाँले टेकुको वातावरण विभागमा गएर एउटा मिसिल शाखा छ, त्यहाँ गएर हेर्नुभयो भने तपाईँहरूले हामीलाई गाली गर्नुहुन्छ। हामी 38 सालदेखिका मिसिलहरूलाई चाहिँ हामी व्यवस्थित गर्न खोजिरहेको छौँ। ती 38 सालका मिसिलहरूलाई चाहिँ हामी स्क्यानिङ गरेर एउटा कम्प्युटर प्रणालीमा ल्याएर राख्न खोजिरहेको छौँ र यहाँहरूले दिने फाइलहरू चाहिँ, यहाँहरूले बुझाउने फाइलहरू चाहिँ कम्प्युटर प्रणालीमा रहिरहोस् भन्नका लागि चाहिँ घर जग्गा कर बुझाउने फाइलहरू र नक्साका फाइलहरू चाहिँ अब केही समय यो वर्षभित्र चाहिँ कम्प्युटर प्रणालीबाट काम सुरु गरिने हुनाले यहाँले के पाउनुहुन्छ भन्दाखेरि अब आउने दिनहरूमा चाहिँ यहाँहरूले हामीले दुःख पाए जस्तो हाम्रो पुस्ताले दुःख नपाउने गरी हामी सुधारका प्रयासहरू थालेका छौँ।
ठाउँ ठाउँमा क्लिनिक खोलिएको छ, असहायलाई चाहिँ औषधि उपचार निःशुल्क हुन्छ। तर निःशुल्क औषधि कहाँ पाइन्छ हामीले खोज्दा खोज्दा हैरान भइसक्यौँ। स्वास्थ्य स्वयंसेविका भएर 7 नम्बरमा बसेको छु। तालिम एकचोटि दिएपछि अर्कोचोटि तालिम आउँछ भन्नुहुन्छ, त्यो तालिम पनि दिन सक्नुहुन्न। औषधि उपचार गर्नको लागि आउँछन् असहायहरू, तर तिनीहरूले कहिले पनि त्यो औषधि पाएका हुँदैनन्, न जीवनजल पाउँछन् न एउटा सिटामल नै पाउँछन्। उनीहरूलाई दिने भनेको सुविधा दिन पर्छ कि पर्दैन, हजुरहरूले यसको जानकारी दिनु पर्यो।
हामीले 22औं नगर परिषदमा के भनेका छौँ भन्दाखेरि हामीले सहरी स्वास्थ्यलाई कसरी जनताको घर दैलोबाट पहुँच मात्र होइन क्वालिटी सहितको स्वास्थ्य कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले हामीले यो सहरी स्वास्थ्य सेवालाई कसरी अपस्किलिङ गर्न सकिन्छ भन्ने हिसाबले स्वास्थ्य मन्त्रालय र काठमाडौँ महानगरपालिकाको बिचमा एउटा हामी अन्डरस्ट्यान्डिङ गरेर एउटा 5 वर्ष मिनिमम सहरी स्वास्थ्यको कसरी कार्ययोजना अगाडि जान सकिन्छ भन्ने हिसाबले एउटा कार्ययोजना निर्माणको चर्चा छौँ।
मेरो प्रश्न चाहिँ यो महानगरपालिकाले प्रत्येक वडामा तपाईँको चाहिँ प्रकोप कोष भनेर चाहिँ घर जग्गा कर तिर्दाखेरि चाहिँ 100-100 रुपियाँ लिएको छ। महानगरवासीले चाहिँ कर चाहिँ तिरिसकेका छन्, तर महानगरपालिकाले जुन कोष भनेर महानगरवासीलाई दिनुपर्ने सुविधा चाहिँ अहिलेसम्म दिएको छैन। त्यो सुविधा चाहिँ कहिले कार्यान्वयन हुन्छ होला?
22औं नगर परिषदले हामीले के गर्यौँ भन्दाखेरि यो विपद व्यवस्थापन र नागरिक सुरक्षा सम्बन्धी एउटा निर्देशिका निर्माण गरेर परिषदबाट पास गरेर यो निर्देशिकाले कसरी यो फन्डको मोबिलाइजेसन गर्ने भन्ने हिसाबले हामीले कार्यप्रणाली साउनदेखि अगाडि बढाएका छौँ। हामीसँग विपद व्यवस्थापन आइपरेपछि व्यवस्थापन गर्नका लागि राखिएका दमकलहरूलाई कसरी व्यवस्थापन गर्ने कुराहरूमा पनि हामीले केही क्षमता विकासका होलान्, केही भौतिक पूर्वाधारमा पनि हामी यो खर्च गर्छौँ र केही समय अगाडि चाहिँ हाम्रो अस्कल क्याम्पसको तल नजिक केही 2-3वटा घरहरू भत्काउँदाखेरि हामीले त्यही विपद व्यवस्थापन कोषबाट चाहिँ प्रत्येक घर धनीलाई घर धुरीमा हामी 10,000का दरले चाहिँ आर्थिक सहायता पनि उपलब्ध गराउन सुरु गरिसकेका छौँ।
यो बहुराष्ट्रिय कम्पनीहरूले अथवा कुनै व्यापारीहरूले त्यो गुटखा अनि त्यसपछि आएर पानपराग जस्ता पदार्थहरू चाहिँ नेपालमा उत्पादन गर्छन् अथवा भारतबाट लिएर आउँछन्, जहाँ पाए त्यही बाटोमा फालिदिन्छन्, ढल जाम हुन्छ, फोहोर हुन्छ। एकातिर त्यो गुटखा लगायतका चाहिँ चिजहरूले हामीले रोग भित्र्याउँछौँ, हामी मतलब रोगी हुन्छौँ, फेरि उपचार गर्नलाई त्यही देशमा गएर उपचार गर्छौँ। अब त्यो चाहिँ कस्तो छ भन्दाखेरि दुवैतिरबाट फाइदा कमाउनेले दुवैतिरबाट फाइदा कमाइरहेको छ, गुटखा बिक्री गरेछ फाइदा कमाएको छ, अनि फेरि रोगी हुन्छौँ हामी, उपचार गर्न पनि उपचारको माथिल्ला स्तरका सङ्घ संस्थाहरू र उपचार गर्ने निकायहरू त उतै छन्, हामी उतै जान्छौँ।
ठ्याक्क सिधा प्रश्न गर्नुहोस् न है।
त्यसले गर्दाखेरि गुटखा र गुटखा लगायतका यस्ता खालका वस्तुहरूलाई चाहिँ निराकरण गर्नलाई, बन्द गर्नलाई चाहिँ नगरपालिकाले के कस्तो भूमिका गर्न सक्ने सम्भावना छ?
गुटखा र पान परागहरू लगायतका प्लास्टिक जन्य पदार्थहरूमा काठमाडौँ महानगरपालिकाले असार 31 गतेदेखि काठमाडौँभित्र प्लास्टिकको प्रयोगको निषेध गर्ने गरी हामीले एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो सञ्चालन गरिरहँदा हामीभन्दा माथिका राज्यका निकायहरू थुप्रै हुन्छन् र सम्मानित सर्वोच्च अदालतबाट चाहिँ यो कार्यक्रमलाई प्रमोसनल रूपमा पनि अगाडि नबढाउनु भन्ने हिसाबले अन्तरिम आदेश जारी भएको हुनाले यो कार्यक्रमलाई हामीले एउटा प्रमोसनल रूपमा हामीले प्रत्येक वडाबाट मलाई लाग्छ प्लास्टिकको झोला प्रयोग नगरौँ भन्ने हामी केही झोलाहरू वितरण गर्न लागिरहेका छौँ। हामी काम गर्छौँ र हामीले के पनि सोचिरहेछौँ भन्दाखेरि अब हामी फोहोर मैला व्यवस्थापनमा यो वर्षमा हामी चाहिँ चुनाव पछाडि एउटा अभियान नै सञ्चालन अहिले काठमाडौँमा यहाँले अनुभूत गर्न सक्नुहुन्छ होला। काठमाडौँ अलिकति केही विगत वर्षहरूमा भन्दा अलि सफा भएको अनुभूति पनि यहाँहरूले देख्न सक्नुहुन्छ।
ठ्याक्कै ट्रली बसको अगाडिदेखि श्रीनगरको मध्य चोकसम्म एउटा हाम्रो आजभन्दा 4 वर्ष अगाडि एउटा टेन्डर भयो 60 लाख, एराउन्ड 60 लाखको। त्यो काममा समथिङ सीताराम के भन्ने ठेकदार हुनुहुन्थ्यो र त्यो काम सम्पूर्ण सम्पन्न नभइकन हामीले धेरैचोटि वडामा पनि र महानगरपालिकामा पनि गएर यसको जति पनि भुक्तानी हुन्छ केही भुक्तानी रोक्नुपर्छ भन्ने कुरा बिचबिचमा हामीले गएर सुझाव दिइराखेका थियौँ मौखिक रूपमा र त्यो काम सम्पन्न भएको छैन।
यो चाहिँ मैले यहाँ साथीहरूसँग सोद्धाखेरि भुक्तानी भएको रहेछ र अब 3-4 वर्ष अगाडिको कुरा रहेछ, के भएको रहेछ हामी हेरेर चाहिँ यसलाई चाहिँ कारवाही अगाडि बढ्छौँ। र त्यस्तो ठेकदारहरूले सम्झौता बमोजिम काम नगरेको अवस्था रहेछ भने हजुर ठिकै छ, सम्झौता अनुसार नगरेको अवस्थामा त्यस्ता ठेकदारहरूलाई चाहिँ हामी कालो सूचीमा राखेर चाहिँ काठमाडौँ महानगरपालिकाभित्र चाहिँ हामी काम गर्न चाहिँ दिनेवाला छैनौँ।
र व्यक्ति व्यक्तिले चाहिँ घर बिल्डिङ बनाएर आयस आराम गरेका छन्, तर चाहिँ नि जनताहरू चाहिँ मरेका मरेकै छन्। हिलोको हिलो, बर्खामा हिलो, हिउँदमा धुलो यति खाइरहेछ। जलस्रोतको धनी भनेर नेपाल भनेको छ, तर जलस्रोत काकाकुल भइरहेछ। यी पनि चाहिँ यहाँले ध्यान दिनु पर्यो।
वास्तवमा काठमाडौँ महानगरपालिकाले अब चाहिँ आर्थिक वृद्धि र जनताको आय आर्जन बढ्ने कुराहरूमा चाहिँ अब ध्यान पुर्याउनै पर्ने हुन्छ। किन भन्दाखेरि यो नेपाल सरकारको के हो भन्दाखेरि आर्थिक आय आर्जन गर्ने क्षेत्र पनि हो, सबभन्दा ठुलो महानगरपालिका पनि हो। यहाँ धेरै जनताहरू बस्नुहुन्छ, धेरैको स्वरोजगार छ, धेरै रोजगारीको लागि आउनुहुन्छ भने ती रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने, स्वरोजगारका अवसरहरूलाई कसरी बढाउने, ती कुरामा चाहिँ केन्द्रीय सरकारसँग नीति निर्माण गर्दा होस् वा आफ्नै बजेटबाट पनि यस कुरामा हामीले ध्यान पुर्याएनौँ भने अबका 10-15 वर्ष पछाडि महानगरवासीहरूको इच्छा र अपेक्षा हामीले पुर्याउन सक्दैन, पुरा गर्न सक्दैनौँ। किन पुरा गर्न सक्दैनौँ भने हामी साधन स्रोतको सङ्कलन गर्न नसक्ने भएर त्यो हिसाबले हामीले यसमा चाहिँ सुधार गर्नका लागि चाहिँ हामी काठमाडौँ भ्यालीभित्रकै सबै महानगरपालिका नगरपालिकाहरूको चाहिँ एउटा डेभलपमेन्टको स्ट्राटेजी पेपर बनाउनका लागि चाहिँ हामी छलफल सुरुवात गरिसकेका छौँ। यसमा पनि यी कुराहरू हामी सम्बोधन गर्नेछौँ।
बागमती नदीदेखि शङ्खमूल नदीसम्म हामी बिहान 5 बजे मर्निङ जान्छौँ। करिब 25-30 जनाभन्दा बढी मानिसले बागमतीबाट बालुवा चोरी भएको देखिन्छ। यसबारेमा हामीले पटक पटक हाम्रो वडा कार्यालयमा पनि उजुरी गऱ्यौँ, त्यहाँबाट सुनवाई पनि भएको छैन। कहिलेकाहीँ प्रहरी आउँछ, उनीहरू लगिसकेपछि मात्रै आइपुग्छ। त्यसकारण महानगरपालिकाबाट पनि यसप्रति सचेत भएर बालुवा चोर्दाखेरिमा बालुवाको कारणले पुल भत्किने स्थिति आइसक्यो। वरपरको जग्गाहरू अति अतिक्रमण भइरहेको छ। हेर्दा यो सानो लाग्छ, तर यसले विकराल रूप लिन सक्छ। त्यसकारण महानगरपालिकाको ध्यान जाओस्।
नदी विकास र संरक्षणका लागि चाहिँ उच्चस्तरीय अधिकार सम्पन्न बागमती सभ्यताको एउटा आयोजना छ। त्यो आयोजनाको अधिकार क्षेत्र भएको हुनाले त्यो क्षेत्रलाई काठमाडौँ महानगरपालिकाले अतिक्रमण जोगाउनका लागि, त्यसको बालुवाहरूको चोरीको नियन्त्रण गर्नका लागि हामीले उहाँहरूलाई सघाउने कुरा हो र त्यो आयोजनाका साथीहरूलाई आजको सार्वजनिक सुनवाईबाट चाहिँ यस्तो कुरा पनि उठेको हुनाले तपाईँहरूले आफ्नो ध्यान केन्द्रित गर्नुहोस् भन्ने कुराहरू म उहाँहरूको सामु राख्न चाहन्छु।
हाम्रो वडा नम्बर 35 मैले यस्तो त्यस्तो कि सायद यो महानगरपालिका होइन जस्तो लाग्छ मलाई। त्यहाँ न हामीले सफाइको सहयोग पाएका छौँ, न पानीको सेवा पाएका छौँ, न ढलको। अर्को प्रश्न के छ भने जहाँ हाम्रो 35 वडा नम्बर कार्यालय बसेको छ त्यो पेप्सीकोला जाने बाटो पश्चिम, एयरपोर्ट पूर्व, जडीबुटी उत्तर अनि सिनेमागल्ला पेप्सीकोला बाटो दक्षिण, त्यो इलाका यति फोहोर र बाटो फुटबल दिशा गर्छ। त्यो नगरपालिकाको वडा कार्यालय त्यहीँ छ र त्यसको न एउटा ढलको व्यवस्था छ, न एउटा पानीको व्यवस्था छ, न एउटा केही छ। त्यति गएको जुन ठाउँमा सबको नजर पर्नु पर्यो। दुई, तेस्रो नम्बर कुरा अघि जो श्रीमानले मर्जी भयो, बागमती र यो मुनाराको तिरैतिर हिँडिबस्नु फोहोरको झोला कति छन् त्यहाँ, त्यो हेरिदिने कसले?
हामी काठमाडौँ महानगरपालिकाले अहिले हामीले सरसफाइलाई चाहिँ उच्चतम प्राथमिकताका साथ लिएका छौँ। किन भन्दाखेरि हामी सफा सहरको कार्यक्रम अभियान गरेर थालेका छौँ। यहाँले माइतीघरको मण्डेलामा गएर हेर्न सक्नुहुन्छ, यहाँले कोटेश्वरको तिनकुनेमा गएर हेर्न सक्नुहुन्छ, ती टाँकिएका हाम्रा भयावह ती डरलाग्दा होर्डिङ बोर्डहरू त देख्न सक्नुहुन्न नि। त्यो पनि सफाइ अभियानको एउटा हामीले सुरुवात गरेको सबभन्दा राम्रो हो। त्यसले चाहिँ काठमाडौँको ग्रिनरीलाई संरक्षण गर्नका लागि हामी त्यसरी लागेका छौँ र हिजोदेखि अस्तिदेखि अवैधानिक रूपमा राखिएका पार्किङहरू चाहिँ हटाउन खोजिरहेछौँ। त्यो अवैधानिक रूपमा राखिएका पार्किङहरू, राखिएका होर्डिङ बोर्डहरू, हाम्रा घरबाट निस्कने फोहोरहरू, हामीले हामीले कहाँ फोहोर फाल्छौँ त? हामीले हाम्रो किचनमा तरकारी बनाउँदाखेरि सबभन्दा पहिला हामी भुइँमा फोहोर फाल्छौँ, त्यो चाहिँ हामी उठाएर प्लास्टिकमा राख्छौँ, त्यो प्लास्टिकमा राखेको फोहोर घरबाट उठाएर फेरि बाटोमा फाल्छौँ, अनि बाटोमा हाम्रो महानगरपालिकाका साथीहरूले गएर उठाएर अथवा हामीले दिएका प्राइभेट सेक्टरको साथीहरूले उठाएर चाहिँ त्यो फोहोर चाहिँ फेरि ल्याएर हामी डम्पिङ साइटमा फाल्छौँ। यो प्रक्रियालाई कसरी अन्त गर्ने त? तपाईँको घरबाट नै फोहोरलाई कसरी सेग्रिगेसन गरेर लिएर जाने भन्ने हिसाबले हामीले 3-4वटा इनिसिएटिभहरू सुरु गरेका छौँ। एउटा प्रत्येक तपाईँको टोलमा 35 जनाहरूले कौशी खेती गर्न चाहनुभयो भने तपाईँको फोहोर त्यहीँ कौशीको खेतीमा लाग्छ, तपाईँको फोहोरले चाहिँ तपाईँहरूको मोहर उत्पादन गर्छ, तपाईँको अर्ग्यानिक तरकारी खान पाउनुहुन्छ, तपाईँले एउटा वातावरणीय रूपमा सन्तुलन पाउनुहुन्छ र एउटा खाद्य सुरक्षा हुन्छ र हाम्रो आयात पनि घट्ने हुनाले हाम्रो सरकारको अर्थतन्त्र पनि बढ्ने भएले हामीले एउटा कौशी खेतीको सुरुवात गरेका छौँ। अर्को यहाँहरूले वातावरण विभागमा गएर चाहिँ कम्पोस्ट बिनहरू किन्नुभयो भने त्यो कम्पोस्ट बिनले तपाईँको फोहोरहरू चाहिँ मलाई लाग्छ महिनामा 3-4 चोटिभन्दा बढी निकाल्नुपर्ने अवस्था हुँदैन।
गाउँ विकास समितिले छेउछेउमा यसबाट अभियान सिक्नुपर्छ र यहाँ चाहिँ बाटाहरू कसरी भइरहेका छन् भन्दाखेरि 8 फिटका 10 फिटका सायद यो वार्डलाई बजेट नपुगेको हो कि त्यस्तै वातावरणीय समस्याहरू त्यहाँ चाहिँ जहीँ तहीँ टहराहरू बनेका छन् र काठ फर्निचर उद्योगहरू खोलेका छन्, त्यस्तै विविध किसिमका उद्योगहरू छन्। त्यसलाई नगरपालिकाले यो लामो योजनामा कसरी लान सकिन्छ?
हामीले दमकल र एम्बुलेन्स जाने बाटो बनाउनका लागि काठमाडौँको सडक विस्तार गरिरहेका छौँ। यो सडक विस्तार चाहिँ आंशिक मात्र, योभन्दा धेरै ठुलो सडक विस्तार गर्नुपर्नेछ। यो सडक विस्तारमा यहाँहरूले पनि सघाउनु पर्नेछ। यो मलाई लाग्छ यो अभियान चाहिँ अब चुनाव पछाडि फेरि निरन्तर जारी रहन्छ। त्यो हिसाबले हामीका केही हामीले बुझाइमा पनि फरक छ। सबै काम चाहिँ काठमाडौँ महानगरपालिकाको होइन, हामीले हाम्रा केही मात्रै काम छन्, केही काम चाहिँ शिक्षा मन्त्रालयसँग अझै पनि विद्यालयका कामहरू बाँकी रहेका छन्, अझै पनि स्वास्थ्यका कामहरू शिक्षा मन्त्रालयसँग बाँकी रहेका छन्, अझै पनि सहरी विकासका कामहरू सहरी विकास मन्त्रालयसँग छन्, अझै पनि केही कामहरू भौतिक पूर्वाधार विकास मन्त्रालयसँग छन्। सबैले छोडेका काम मात्रै महानगरपालिकासँग छन्। त्यो भएर हामीले उपत्यकाको समग्र एकीकृत विकास र एकै ठाउँबाट विकास कसरी गर्न सकिन्छ भन्ने हिसाबले नै हामीले आउने निर्वाचित सरकार अथवा स्थानीय निर्वाचित सरकारलाई एउटा योजनाको छनौट गर्ने आधार तयार गर्नका लागि चाहिँ एकीकृत विकासका अवधारणाहरू तयार गर्न पनि हामी सुरु गरेका छौँ।
कार्यक्रमको समापनमा कार्यक्रमका प्रमुख उत्तर दिने अधिकारी एवं काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत लक्ष्मण अर्यालले प्राप्त प्रश्न दिएका उत्तरको निष्कर्ष निकाल्दै महानगरले विकास तथा सेवा वितरण सुधारका लागि प्रतिबद्ध रहेको बताउनु भएको थियो।
प्राविधिकहरूको सिफारिस दिने कुरामा चाहिँ हामीले इमिडिएटली सुधार गर्नुपर्ने अवस्था देखिएको छ। त्यहाँ चाहिँ अलिकति टाइममा नगरिदिने, अलिकति लेनदेनका कुराहरू हुने अथवा अपेक्षाहरू राख्ने गरे हुनाले यहाँहरूलाई मार्फत म आम महानगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाले सेवा प्रवाह गर्दा तोकिएको लागतभन्दा 1 रुपियाँ पनि तपाईँहरूले दिनुभयो भने तपाईँहरू महानगरवासी हुँदै होइन। यदि तपाईँहरूले तोकिएको सेवा दस्तुरभन्दा कसैका लागि 1 रुपियाँ पनि पैसा तिर्नुभयो भने त्यो पैसा तिर्नुपर्ने अवस्था आयो भने तपाईँहरूले नजिकको प्रशासकीय प्रमुखलाई भन्नुहोस्, उहाँले यदि त्यो पनि उहाँ पनि त्यतैतिर इन्भल्भ हुनुभयो भने तपाईँले सिधै म कहाँ फोन गर्नुहोस्, म कहाँ कम्प्लेन गर्नुहोस्, त्यसको सुनवाई हुनेछ। बरु विकासलाई हामी पछाडि सार्नेछौँ। तपाईँले सेवा लिन लागेको लागतको भन्दा 1 रुपियाँ पनि बढी तिर्नु पऱ्यो भने त्यो चाहिँ काठमाडौँ महानगरपालिकामा हामी चाहिँ अब सहयोग गर्नेवाला छैनौँ। यो तपाईँहरू मार्फत चाहिँ आम महानगरवासीलाई म जानकारी गराउन चाहन्छु।
कार्यक्रममा स्थानीय महिला, दलित, आदिवासी, जनजाति, ज्येष्ठ नागरिक, राजनीतिक प्रतिनिधि तथा टोल सुधार समिति, उपभोक्ता समिति, वडा नागरिक मञ्च, गैर सरकारी संस्थाका अधिकारीहरू सहभागी थिए। महानगरका पूर्वी क्षेत्रको कार्यक्रम भए पनि सो अवसरमा महानगरका वडा नम्बर 29 र 15 का प्रतिनिधिहरूले समेत सहभागिता जनाएका थिए। तसोभए काठमाडौँ महानगरका प्रमुख तथा कार्यकारी अधिकृत लक्ष्मण अर्यालले जनप्रतिनिधि विहीनताको अवस्थामा सेवा प्रवाह गर्दा केही त्रुटि भए सच्याउनका लागि प्रतिबद्ध भएको जनाउनु भएको छ। यो सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।